सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु। यो कार्यक्रम सफल रहोस्। एक वर्षपछि यो कार्यक्रमको समीक्षा हुँदाखेरि सफल कार्यक्रम भएछ भन्ने कुरा तपाईँले आफ्ना आगामी दिनमा माइनेटमा लेख्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। तपाईँहरूको सदस्य सङ्ख्या विगतमा कति थियो त्यो त मलाई थाहा छैन, र अहिले 587 जना नवीकरण भएको रहेछ र 44 जना नयाँ चाहिँ सदस्यता लिनुभएको रहेछ त्यो किताबमा लेखिए अनुसार। यसलाई घटाउने होइन बढाउने काम, उद्यमी बनाउने काममा यसले सफलता प्राप्त गरोस् मैले यो राख्न चाहन्छु। म यस्ता कार्यक्रमहरूमा धेरै ठाउँमा जाने पनि गरेको छु, शुभकामना दिने पनि गरेको छु, तर मेरो शुभकामना लागिरहेको छैन। मैले अहिले थुप्रै साथीहरूको कुरा सुने, थुप्रै तलबाट पनि व्यवसायका कुरा पनि सुनिराखेको छु, तर शुभकामना लागिराखेको छैन। झन् व्यवसायीहरू धराशायी भइराखेको छ। यो किन यस्तो हुन्छ? त्यसैले हामीले घोत्लुनु पर्ने, सच्याउनु पर्ने, छलफल गर्नुपर्ने यहीँनिर छ भन्ने मलाई लाग्छ। यसका चाहिँ नै किन बन्दैछन् त व्यवसाय धराशायी भन्दा नीतिमा समस्या छ र कार्यान्वयनमा समस्या छ। यद्यपि म त्यो नीति बनाउने ठाउँमा छु, तर मैले जति बेला उद्यमी व्यवसायीहरूको बारेमा नीति बनाउने बारेमा छलफल हुन्छ त्यति बेला मेरो त्यहाँ ध्यान जाँदैन, अथवा विधायकहरूको ध्यान जाँदैन त्यहाँ। कहीँ न कहीँबाट हामी प्रभावित हुन्छौँ। यसरी लबिङ हुन्छ कि यो नीति पास गर, यस्तो गर, उस्तो गर भनेर हामी कहीँ न कहीँबाट प्रभावित हुन्छौँ। जब नीतिमै खोट छ भने अनि हाम्रो व्यवसाय, हामी उद्यमी, हामी समृद्ध हुन सकेन भनेर मञ्चमा कराएर मात्रै हुँदैन। त्यसैले मैले यो नीतिमा समस्या छ र त्यो जुन नीति बन्छ त्यो कार्यान्वयनमा समस्या छ। मैले यति मात्रै भन्न चाहन्छु तपाईँहरूको बिचमा, दर्तामा समस्या छ, बैंक लोन लिने बेलामा समस्या छ, कच्चा पदार्थ विदेशबाट झिकाउने कुरामा समस्या छ, भन्सारमा समस्या छ र हरेक ठाउँमा समस्या छ। यसको समस्याको समाधान निरूपण गर्ने चाहिँ राज्यले हो। त राज्य कस्तो छ, कता जाँदैछ? म तपाईँहरूलाई के यो कुरामा नेतृत्व अनभिज्ञ छ? नेतृत्व अनभिज्ञ छैन। नेतृत्वलाई सबै कुरा थाहा छ, तर भइरहेको छैन किन? म तपाईँहरूलाई एउटा उदाहरण मैले मात्रै दिन चाहन्छु। म के उदाहरण दिन चाहन्छु भने विश्वका थुप्रै देशहरूमध्ये, धन्य 200वटा देशहरूमध्ये अफ्रिकामा रहेको एउटा सुडान भन्ने देश छ। त्यो सुडान भन्ने देश चाहिँ विश्वमै खनिज जन्यको हिसाबले, सम्पदाको हिसाबले अग्रपङ्क्तिमा आउँछ, तर गरिबीको हिसाबले सबभन्दा गरिब मुलुक त्यही हो विश्वमा। खान पाउँदैन, त्यहाँका मान्छेले खेती गर्न जानेन, सिकाएन राज्यले। आकाशबाट संयुक्त राष्ट्रले कहिले खाद्यान्न लिएर आउँछ र पक्का खसाल्छ र हामी खानु भनेर चाहिँ बसिराखेको छ। त्यो किन त्यस्तो भयो त भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, सुडानका माथिल्लो तहका कर्मचारीहरू, सचिव तहका ब्युरोक्राट्सहरू, अधिकांशका छोराछोरीहरू चाहिँ युरोप र चाहिँ अमेरिकामा छ। त्यो छोराछोरी मात्रै पठाएको छैन, त्यहाँ चाहिँ नि सम्पत्ति लगेको छ, घर जम गरेर बसेको छ। त्योभन्दा तलका मान्छेहरू अरबपतिहरूले धेरै धनी भइसकेका छ, त्यतातिर लगेर व्यवस्थापन गरेका छ। त्यहाँ कहीँजना नसक्ने गरिबहरू मात्रै छन्, तर सधैँ झगडा छ। गरिबको काँधमा चाहिँ नि एसएलआर चाहिँ झुन्डिराखेको छ, सधैँ झगडा छ, मान्छे काटा काट्छ, मारामार छ। जब त्यस्तो स्थिति हुन्छ भने, जब आफ्नो सम्पत्ति पनि यहाँ राखेको छैन, छोराछोरी पनि यहाँ छैन, घर पनि यहाँ छैन, तिनैको हालीमुहाली त्यहाँ छ, अनि देश बन्छ कसरी? अब अहिले हाम्रो देशमा त्यो स्थिति छ कि छैन? हामीले त्यसबारेमा सोच्नु पर्छ पर्दैन? हाम्रा यो देशका ठुला नेताहरूका छोरा सन्तानहरू विदेशमा छ कि छैनन्? सम्पत्ति लगाएको छ कि छैन? घर किन छ कि छैन? गरिबका छोराहरू, जनताका छोराहरू समृद्धिको लागि जान सक्छन्। यहाँ भएका अधिकांश मान्छेहरू पनि हामी समृद्धि खोज्दै पहाडबाट यहाँ झर्या हो। पहाडमा राम्रो लगाउन पाइन्छ, मिठो खान पाइन्छ भनेर यहाँ झर्या हो।
यहाँ राम्रो भएन भने जनताका छोराछोरी अन्त जान सक्छ, जहाँ राम्रो पाइन्छ त्यहीँ, जहाँ समृद्धि हुन्छ त्यहीँ। तर राज्य चलाउनेहरूले त्यो काम गर्न पाइन्छ कि पाइँदैन। त्यस कारणले यो बारेमा हामी सबैले सोच्नुपर्छ। अब एकचोटि भन्ने कुरामा तपाईँहरूको बिचमा खालि मैले उदाहरण मात्रै दिएको। त्यस कारणले देश बनेन बनेन मात्रै भएन हुँदैन, कोबाट बनेन, कसरी बनेन, किन बनेन भन्ने कुराको खोजी पनि हामीले गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा मैले यो राख्न चाहन्छु। हामी कस्ता भयौँ भने अरूले पुछ्दासम्म हामी राष्ट्रवादी हुँदैन। जब अरूले पुछ्न छोड्छ भने हामी राष्ट्रवादी कुरा गर्छौँ। भारतले हामीलाई पुछ्न छोड्छ भने हामी भारतलाई विस्तारवादी भन्छौँ। अमेरिकाले हामीलाई पुछ्न छोड्छ भनेदेखि हामी अमेरिकालाई साम्राज्यवादी भन्छौँ। तर जब उनीहरूले पुछ्न थाल्छन्, हामीलाई सोधीखोजी गर्न थाल्छ भने हामी त्यो कुरा बिर्साउँछौँ र उसले जे भन्छ त्यही अनुसार चल्छौँ। कुरामा चाहिँ नि हामी सचेत हुनुपर्छ, हाम्रो नेतृत्व सचेत हुनुपर्छ र हामीले सच्याउनु पनि पर्छ। जबसम्म राजनीतिमा अपराधीकरण र भ्रष्टीकरण प्रवेश हुन्छ, मुलुक अगाडि बढ्न सक्दैन। राजनीतिमा अपराधीकरण कसरी प्रवेश भइराखेको छ हामीले दिनदहाड देखिराखेका छौँ। भ्रष्टीकरण कसरी भएको छ हामीले दिनौँ समाचारका माध्यमबाट सुनिराखेका छौँ। जबसम्म राजनीतिमा अपराधीकरण भ्रष्टीकरण चाहिँ मौलाइरहन्छ अनि देशले विकास हुन्छ, तपाईँहरूको उद्यमिता विकास हुन्छ, तपाईँहरू उद्यमी बन्न सक्नुहुन्छ, तपाईँहरूको नीति नियम राम्रो बन्छ भन्दैन। त्यसो भएको हुनाले हामीले विगतमा देख्यौँ केही अपराधीहरूलाई विगतमा सरकारको तत्कालीन सरकारले कारवाही गर्दाखेरि, म कसैको नाम लिन्न, कुनै नेताको पनि नाम लिन्न, के एकजना दिनेश अधिकारी चरी कसलाई मार्दाखेरि को को पार्टीका नेताहरू रोइ कराई गरे। अपराधी त अपराध नै हो, भ्रष्ट भ्रष्ट नै हो, गुन्डा गुन्डा नै हो, रोइ कराई गर्नुपर्ने कारण किन? त्यसका केही समयपछि घैँटे भन्ने मान्छे मरे इन्काउन्टरको नाउँमा। एकजना कति मान्छे रोइ कराई गरे, रोइ कराई गर्ने किन गुन्डाहरूलाई चाहिँ गर्दाखेरि? त्यसैले नेतृत्वले यो कुरा ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हाम्रो बिहार गुन्डागर्दीहरूको राज थियो केही समय अघि, केही वर्ष अगाडि लुटपाट, आगजनी, गुन्डागर्दी तथा नाम हुन्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ, केही समय अगाडि मधेसमा, हाम्रो मधेसमा चुनाव हुँदाखेरि बिहारी शैलीको चुनाव हुन्छ भनेर हामीले नै प्रचार गर्थ्यौँ, हामीले भन्दै हिँड्थ्यौँ। तर अहिले त्यहाँ त्यस्तो छैन, धेरै विकास भएको छ। तर मान्छे त तिनै हुन्। तर एकजना नेतृत्व मात्रैले पनि धेरै गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण त बिहार छ नि। नीतिश कुमार र लालु यादव सँगै पढेका, एउटै युनिभर्सिटीमा विद्यार्थी, सँगै राजनीतिमा लागेका, पछि पार्टी फुटेर अलग अलग भए। एउटाको नेतृत्व लालुले गरिराख्यो, अर्को नेतृत्व चाहिँ नीतिश कुमारले गरे। त्यही समयमा एकजना ठुलो डन ग्याङले चाहिँ नि पटना युनिभर्सिटीमा पढ्ने विद्यार्थी प्राध्यापकका छोरालाई अपहरण गरेर 16 लाख रुपियाँ आइसी माग गरे। अनि ती प्राध्यापकले के ठाने भने, मैले पढाएको छोरो एउटा पार्टीको नेता छ, एउटा मुख्यमन्त्री छ, मेरो छोरालाई अपहरण मुक्त कसरी गर्दैन भनेर लालु यादव कहाँ गए। लालु यादवले पर्सि आइज भने, पर्सिपल्ट जाँदाखेरि लालु यादवले के भन्यो भने, दुईजना त त्यो अपहरणकारीको नाइके सँगै बसेर चिया खाइरहेका लालु यादवसँग, मुख्यमन्त्रीसँग। त्यसैले तिमीले चाहिँ नि तिम्रो छोरा अपहरण गरी यही हो भनेर सोद्धाखेरि यही हो, 16 लाख रुपियाँ आइसे मागेर चाहिँ 6 लाख रुपियाँ मैले मिना गर्दै भनेको छु, 10 लाख रुपियाँ तिमीतिर भन्यौँ लालु यादवले। त उसले त त्यस्तो चाहेको थिएन, उसले त आफ्नो छोरालाई सकुशल रिहा गर्न चाहेको थियो। यही कुरा चित्त नबुझेपछि उनी नीतिश कुमार कहाँ गएर नीतिश कुमार कहाँ सबै कुरा राखिसकेपछि उसले चुनावको बेलामा चाहिँ प्रमुख वक्ता बनेर ऊ चाहिँ प्रचार गर्दा हिँड्दा नीतिश कुमारको पार्टीले चुनाव जित्यो। त्यही केसले अहिले नीतिश कुमारले मुलुकलाई अगाडि बढाए। त्यसैले इच्छा शक्ति गर्छु भन्ने भावना जो नेतृत्वमा छ त्यसमा जबसम्म ऊभित्रको पत्थर पग्लिँदैन तबसम्म अगाडि बढ्न सकिँदैन। त्यसैले मैले तपाईँहरूको एउटा उदाहरण मैले यो राख्न चाहेको। त्यसैले राजनीतिमा शुद्धता चाहिन्छ, राजनीतिमा शुद्धता दिन सकेन भने अगाडि बढ्न सकिँदैन।
मैले यो तपाईँहरूको बिचमा जति कुरा राखेँ निराशाको कुरा होइन, यो अहिलेको यथार्थ राखिराखेको छु। तर म उत्साही पनि छु र हामी सबै उत्साही पनि हुनुपर्छ। उत्साही यस अर्थमा हुनुपर्छ कि राजनीतिमा क्लबहरूले सरकार चलाउने होइन, एनजिओले सरकार चलाउने होइन, सरकार चलाउनलाई राजनीतिक पार्टी नै चाहिन्छ। हाम्रो देशका राजनीतिक पार्टीहरूले अब सचिनु जरुरी छ, नेताहरू सचिनु जरुरी छ। हामी जुन जुन पार्टीमा हामी लागेका छौँ त्यसलाई सच्याउनु जरुरी छ। जबसम्म हामीले सच्याउँदैनौँ त्यो पहल, त्यो भूमिका हामी निर्वाह गर्दैनौँ, हामी पनि पछाडि पर्ने हो। म तपाईँलाई एउटा डाटा पेस गर्न चाहन्छु। झन्डै 1 करोड 90 लाख हामी मतदाता छौँ। 1 करोड 90 लाख मध्ये छैन, 1 करोड 33 लाख त हामी कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध छौँ, कुनै न कुनै पार्टीमा आबद्ध छौँ। हामी कुनै न कुनै पार्टीको झोला बोकेका छौँ 1 करोड 33 लाखले। झन्डै अहिले त सङ्ख्या बढेर गइसक्यो। वार्षिक 3 लाख मान्छेहरू चाहिँ विदेश जान्छन्, नागरिकता लिनको लागि निवेदन दिन्छन्। +2 पढेका 37% मान्छेहरू चाहिँ नि विदेशी विश्वविद्यालयमा भर्ना हुनुको लागि आवेदन दिन्छन्। अनि यहाँ हामीले चाहिँ नि कसको लागि राजनीति गरिदिने, कसको लागि गरिदिने हो? त्यसैले यस अर्थमा मैले यो कुरा गरिराखेको छु। त्यसैले म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले हाम्रो तहबाट, हाम्रो ठाउँबाट अगाडि बढाउनको लागि हाम्रो पनि भूमिका महत्त्वपूर्ण छ। गलतलाई गलत भन्ने, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने हामीले यो काम हामीले गर्नु जरुरी छ। हामीले चाहिँ नि कहीँ न कहीँ टाँसिएको नाउँमा, कहीँ न कहीँ टाँसिएको नाउँमा, कुनै न कुनै पार्टीलाई समर्थन गरेको नाउँमा बेठिकलाई बेठिक भन्यो भनेदेखि मुलुक अगाडि बढ्न सक्दैन। हाम्रो अहिले त्यही भइरहेको छ। त्यसैले यो कुरा मैले तपाईँको बिचमा यति मात्रै मैले राख्न चाहन्छु। अहिले साथीहरूले के के कुरा राख्नु म 2 मिनटमा अर्को दुईवटा कुरा राख्न चाहन्छु। अहिले बागमती विश्वविद्यालयको कुरो भएको छ, साथीहरूले कुरा उठाउनु भयो। बागमती विश्वविद्यालय गठन भइसकेको छ। हाम्रो यहीँ खैरेनी वार्ड नम्बर 5 को डाक्टर कुसुम सुवेदी त्यसमा नियुक्ति भइसक्नु भएको छ विषयमा। हामी सबैलाई थाहा छ। त्यसको केन्द्रीय कार्यालय हेटौँडामा नै रहन्छ। तर यसबारेमा मेरो भनाइ के छ भने गत वर्ष प्राविधिक विषय अहिलेको आवश्यकता हो, तर प्राविधिक विषय कृषि र वन युनिभर्सिटीबाट स्वीकृति लिएर खोलेका हामी क्याम्पस गत वर्ष विद्यार्थी नभएर 8वटा बन्द भए, 8वटा बन्द भए। अहिले हामीले खोल्ने विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय भन्दा यो राम्रो छ भनेर सन्देश दिने सक्ने हिसाबले हामीले यो चलाउन सक्छ सक्दैन। यदि हामी यो चलाउन नसक्ने हो, पहिलेको राम्रो गर्न नसक्ने, फेरि अहिले गर्ने हो, यसलाई चलाउनु भनेदेखि यसमा खर्च मात्रै हुन्छ हुँदैन। यसको म विरोधी होइन, शिक्षाको विरोधी होइन, युनिभर्सिटीहरू खोल्ने कुराको म विरोधी होइन। हामी विश्व जगतमा त्रिभुवन युनिभर्सिटीको दर्जा कति नम्बरमा छ? 1500-1600 नम्बरमा आउँछ। हाम्रो ल्याकत त्यो छ। अनि यो प्रतिस्पर्धा हामीले गर्न सक्छौँ। त्यस कारणले यसलाई व्यवस्थित बनाउने कसरी सक्छौँ भन्ने कुरा पनि अहिले तपाईँहरूले कुरा उठाउनु भएको हुनाले तपाईँहरूबाट म राय आओस्। ऐन कानुन त थप घट हुँदै जान्छन्, यो कुरा मैले त्यति मात्रै राख्न चाहन्छु। दोस्रो कुरा बजेटका बारेमा, राजस्वको बारेमा साथीले राख्नु भएको छ। राजस्वको बारेमा अहिले उद्योग वाणिज्य सङ्घको केन्द्रबाट उपाध्यक्षले राख्नु भएको छ। मैले त्यसबारेमा धेरै बोल्नु छैन। अब खास गरी बजेट हाम्रो मुलुकमा अहिलेसम्म बजेट बनेन, बजेट बाँड्ने काम भयो, बजेट बाँड्ने काम भयो, बजेट बन्ने काम भएन। त्यसैले खास गरी अहिले बागमती प्रदेश सरकारको मुख्यमन्त्रीसँग हाम्रो सबैको कुरा भइरहेको छ, मन्त्रीजीले भनिरहनु भएको छ, हामी सबैको कुरा भएको छ कि यसपल्ट बजेट तपाईँले बनाउनुहोस् र नयाँ सन्देश दिनुहोस् भनेर हामीले भनेका छौँ। बजेट बाँड्दा के हुँदो रहेछ भनेदेखि चाहिँ नि जसको हातमा लट्ठी ऊ हवलदार बन्ने प्रचलन जारी हुँदो रहेछ। हवलदार बन्न पनि एउटा प्रक्रिया चाहिन्छ, एउटा प्रक्रियाबाट मात्रै हवलदार बन्छ। तर हामीमा त्यस्तो भएन, हातमा लट्ठी हुने बित्तिकै हवलदार बनेर डन्डा चलाउने। त्यसैले बजेट बन्यो भनेदेखि त्यस्तो स्थिति हुँदैन। गत वर्ष आजभन्दा 7-8 महिना अगाडि, 9 महिना 8 महिना अगाडि चाहिँ नि सदनमा मैले एउटा कुरा भनेको थिएँ, यो बागमती प्रदेश सरकारमा यो प्रदेशमा 20% बजेट चाहिँ नि ठेक्का प्रणालीबाट चाहिँ नि इन्ट्री हुन्छ, ठेक्का प्रणालीबाट।
कहाँ कहाँ बजेट राख्ने भन्दै गाउँ गाउँमा पसेर चाहिँ त्यसको लिस्ट यहाँ चाहिँ दर्ता भएको छ भनेर मैले सदनमा बोलेको थिएँ। मैले यो कुरा बोल्दाखेरि मलाई हिचकिचाहट लागेको छैन, किनभने मैले रेकर्ड हुने गरी त्यहाँ बोलेको छु, रेकर्ड हुने गरी मैले बोलेको छु त्यहाँ। त्यसपछि मलाई सबै पार्टीहरूले चाहिँ यस्तो बोल्न हुँदैन भनेर मलाई खिसिटुरी पनि गरे, मलाई अलिकति अलग ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्यो। तर मलाई हाइसन्चो त्यति बेला भयो जति बेला बहालवाला मन्त्रीले अहिले जुन मन्त्रालयको नेतृत्व उहाँले सम्हाल्नु भएको छ, एउटा उम्दा मन्त्री अहिले हामीले पाएका छौँ। उहाँभन्दा अगाडिको मन्त्रीले के भन्नुभयो भने मन्त्रालयमा बजेट कसरी प्रवेश गर्यो, कसरी गर्यो, 15% बजेट त मलाई पनि थाहा भएन भनेर उहाँले बोलिदिनु भयो मन्त्रीले। त्यसपछि मलाई राहत महसुस भयो र राहत मैले महसुस गरेँ। यस्तो अवस्था छ। त्यसैले यसलाई रोक्ने उपाय के अहिले हामीले छलफल गरिराखेका छौँ। कमिसनबाट बजेट ल्याउने जो प्रवृत्ति हो त्यसलाई रोक्ने कसरी अहिले हामीले छलफल गर्दैछौँ र यसबाट त्यसलाई यसपटक हामीले त्यसलाई रोक्ने प्रयत्न गर्दैछौँ। मैले कुरा तपाईँहरू बिचमा राख्न चाहन्छु बजेटका सन्दर्भमा। र अन्तमा मैले योसँग सम्बन्धित र निराशाको कुरा पनि गरेँ, उत्साहको कुरा पनि गरेँ। र हामी सबै उत्साही बन्नुपर्छ, देश निर्माण गर्नुपर्छ र खराब कुराको ठाउँका ठाउँ विरोध पनि गर्न सक्नुपर्छ। यो अधिवेशनले यही सन्देश दियोस्, मेरो यही शुभकामना। हस्, धन्यवाद, नमस्कार।